म दाइजोको पीडित छु। फर्स्टमा हाम्रो छेका भएको थियो, एरेन्ज म्यारेज भएको हो, मागी विवाह। 3 पटक देखासुनी भएर पनि होइन, दाइजोको कुरा त्यस्तो खास ऊ भएको थिएन, 20 लाख नै चाहिन्छ भनेपछि त्यस्तो फर्स्टमा भएको थिएन। के अरे छेका भएपछि इङ्गेजमेन्ट भए पश्चात नि मेरो के अरे ससुराली पक्षबाट अब छेका भइसकेछ, तिम्रो छोरी बिहा गर्छु, यही हालतमा 20 लाख रुपियाँ हामीले नगदी क्यास चाहियो। अनि त्यसमध्ये चाहिँ मेरो फ्यामिली ब्ल्याकमेलमा आउँदाखेरि अस्तव्यस्त भयो मेरो फ्यामिली। अब के हुन्छ कसो हुन्छ समाजको डरले तनावले मेरो फ्यामिलीले 15 लाख रुपियाँ नगदी क्यास र 5 लाख एकाउन्ट थ्रु मेरो देवर बाबु र के अरे मेरो सासुराको नाम एकाउन्टमा दिनुभएको छ मेरो माइत पक्षले। अनि त्यसपछि मेरो बिहे चाहिँ
तपाईँको बिहे कहिले भएछ?
वैशाख 26 गते
कुन वैशाख? 2082 को?
2082 साल वैशाख 26 गते।
अनि तपाईँलाई अब 82 बिहेपछि दाइजोको ब्ल्याकमेलिङ भयो कि बिहेभन्दा अगाडि नै कुरा भयो?
बिहेभन्दा नै अगाडि ब्ल्याकमेल गरेर 20 लाख रुपियाँ लिनुमा थियो। अनि बिहे पश्चात पनि मसँग भन्नाले 10 दिन मात्र राम्रोसँग व्यवहार गर्नुभएको छ। अनि त्यसपछि चाहिँ म श्रीमानसँग बस्दाखेरि उहाँको अफिसमा आन्तरिक राजस्व कार्यालय कृष्णनगर बस्दाखेरि अनि दाइजोको टर्चरहरू आउन थाल्यो। के अरे सासु ससुरा पक्षबाट कुरा गर्दाखेरि तिमीले यो दिएन, तिम्रो बाउले यो दिएन, त्यो दिएन भनेर बाइक चाहियो, सुन चाहियो, 10 लाख अझै चाहियो भनेर डिमान्ड आयो। हाम्रो फ्यामिलीले अस्वीकार गर्दाखेरि अब थोरै दिन कम्प्रोमाइज गरेर मेरो श्रीमानले मलाई हप्ता दिन राम्रोसँग राख्नु भएको। त्यसपछि चाहिँ बिदागरी गराएर साउनमा आफ्नो घर ल्याउनु भएको ससुराली। ससुरालीमा आएपछि 2 दिनमा मसँग राम्रो व्यवहार भएको छ। त्यसपछि मलाई भनौँ न रन्डी जस्तो अपशब्दहरू प्रयोग गरेर मलाई गाली गलोज गर्नुभएको छ। तेरो बाउले के नै दिएको छ, त कुलक्षणी छस्, तेरो बाउले 10 लाख रुपियाँ, 2 तोला सुन, 4 लाखको बाइक मेरो छोरालाई दिएपछि, हामीलाई दिएपछि मात्र तिमीलाई राम्रोसँग राख्छु, नभए राख्दिनँ, थर्ड पर्सन केटीसँग बिहे गराउँछु भनेर।
तपाईँको बुबाले चाहिँ तपाईँको परिवारले उहाँलाई बिहेमा 20 लाख नगद अलरेडी दहेज दिनुभएछ, सुन पनि दिनुभएछ?
हजुर। हजुर, सुन पनि दिनुभएको छ, 3 तोला।
सुन कति दिनुभएछ? 3 तोला।
3 तोला।
सुन पनि 3 तोला, नगद 20 लाख दाइजो पनि भयो।
हजुर।
अब अरू थप दाइजो तपाईँले भन्नुभयो, अरू उहाँले माग्नु भएछ?
हजुर, थप दाइजो।
थपमा मोटरसाइकल र अरू कति 10 लाख रुपियाँ?
10 लाख रुपियाँ, 2 तोला सुन।
पुरै फ्यामिलीको त्यही विचार छ, कसैले फ्यामिलीको कोही सपोर्ट गरिराख्नु भएको छैन?
सब होल फ्यामिलीमा सबको त्यही विचार छ। पटक पटक मैले छलफल गरेर राख्दाखेरि
तपाईँको फ्यामिलीले दियो त 10 लाख रुपियाँ र त्यो मोटरसाइकल उसलाई?
दिन नसक्ने कन्डिसनमा म यहाँ आइसक्नु पुगेको छु, यस्तो हिंसामा परेको छु।
नदिएपछि तपाईँलाई के समस्या गरेछ उहाँले?
उहाँले मलाई घरेलु हिंसा भन्नाले सबजना मिलेर हप्काउने, गाली गर्ने, रन्डी जस्तो अपशब्दहरू प्रयोग गरे। मेरो सासुरालाई घरबाट गेटबाटै रन्डी तँ को छस्, मेरो छोरा बोल्दैन, घरबाट निक्लिहाल, त कुलक्षणी छस् जस्ता किसिमका अनेक किसिमका शारीरिक मानसिक यातनाहरू दिँदै आइराख्नु भएको छ अहिलेसम्म। अझैसम्म मैले छलफलहरू राख्दाखेरि म कतैबाट केही नपाएर होइन दाइजो मुद्दा पनि मैले दायर गरेको छु, दर्ता गराएको छु पुलिस केसमा। उहाँ चाहिँ मेरो श्रीमान चाहिँ अहिले पक्राउ पर्नु भएको छ। मेरो सासु ससुराहरू भागिराख्नु भएको छ, कहाँ कसो थाहा भएन। तर योमा भगाउने समाउन नदिने भनेको त्यहाँको स्थानीय सरकार भन्नाले नेताहरू हुनुहुन्छ नि त, वाडा कार्यालयहरू, त्यहाँको मेयर।
भन्नाले तपाईँले चाहिँ कानुन प्रक्रियामा पनि जान्नुभयो।
हजुर।
तपाईँसँग त्यो दाइजोको निहुमा घरमा विभिन्न किसिमको हिंसा हुँदाखेरि अब तपाईँले कानुनी उपचारमा जानुभयो।
हजुर। हजुर। हजुर।
कानुनी उपचारमा के गर्नुभयो?
कानुनी उपचारमा मैले कृष्णनगर श्रीमान भएको ठाउँमै कृष्णनगर कपिलवस्तु भाद्र 15 गते मैले म प्रति हिंसा भइरहेछ भने उजुरी दिएको, उजुरीमा श्रीमानले सहमति गरेर भाग्नु भएको। त्यसपछि मलाई बिजली कन्डिसनमा छोडेर भाग्दाखेरि आफन्त नेपाल संस्थाले मलाई सेफ हाउसमा 3 दिन संरक्षणको लागि राख्नु भएको।
तपाईँले उजुरी त्यहाँ प्रहरीमा दिनुभयो कि मुद्दा अदालतमा गर्नुभयो?
प्रहरीमा मैले फर्स्टमा दिएको हो। त्यसपछि केही नसुनाइ भएपछि मैले यो धनुषा जिल्ला अदालतमा घरेलु हिंसा भनेर कसुर भनेर मैले एउटा मुद्दा दर्ता गराएँ। दर्ता गराएपछि मैले आदेश लिएर घर बस्न पाऊँ भनेर आदेश लिएर गएको थिएँ। तर त्यही पनि कन्डिसनमा मलाई बस्न नदिएको अवस्था छ।
त्यो अदालतको फैसला जुन थियो तपाईँको त्यहाँ घर बस्न दिनुपर्छ भनेर तपाईँले पत्र लिएर जानुभयो होइन?
हजुर सर। हजुर।
त्यहाँ गएपछि त्यसको तपाईँको त्यहाँको श्रीमानको परिवारको के रियाक्सन थियो, उहाँको के भनाइ थियो?
नै जबसम्म त्यो फैसला आउँदैन मुद्दाहरूको तबसम्म बस्नै नदिने रे।
तपाईँलाई त्यहाँ बस्नलाई वातावरण सहज बनाउनको लागि प्रहरीले सहयोग गरेन?
प्रहरी चाहिँ टोली जानुभएको थियो, तर खासै रिस्पोन्स दिनु भएन। किन त्यहाँ चाहिँ नेताहरूले फोन गर्दो रहेछ, नेताहरूको कुरो सुन्दो रहेछ।
भन्नाले प्रहरी पनि यतै कुरा सुन्नुभयो,
हजुर हजुर, मसँग भिडियो एभिडेन्स छ।
सबै एभिडेन्स छ।
हजुर हजुर
अब अहिले तपाईँलाई थप के समस्या भएछ? त्यो त मुद्दा चलिरहेछ होइन, त्यो घरेलु हिंसाको, अब दाइजोको पनि, अब अरू के थप समस्या तपाईँलाई
हजुर, दाइजोको नि। हजुर
तपाईँको श्रीमान पनि पक्राउ परेको
छ?
हजुर, मेरो सासु ससुरा पनि यो कानुन दायरामा आउनु पर्यो, पक्राउ पूर्जी पनि जारी भएको छ।
छ। अब तपाईँ के नाम छ तपाईँको सासुराको र सासूको
सासुराको बतुसा, सासूको शान्ति देवी, ससुराको बतुसा,
अनि देवरको?
देवरको दिनेश गुप्ता अनि एउटा महेश गुप्ता।
ए, यो सबैजना तपाईँको सासुरा पक्षको सबैजनाले तपाईँमाथि हिंसा गर्नुहुन्छ, गाली गर्नुहुन्छ।
हजुर हजुर।
अनि उहाँहरू
अब यदि दाइजो नदिएपछि अस्वीकार भयो, हाम्रो फ्यामिलीले दिन सक्दैन भन्दा कन्डिसनमा चाहिँ थर्ड पर्सनको केटी छ त्योसँग बिहे गर्ने रे, त्योसँग अठोट
कसको कसको
ए अर्को पनि केटी खोजेको छ उसले।
र। हजुर हजुर हजुर
भन्नाले तपाईँको श्रीमानको कतै अफेयर छ भनेर तपाईँले भन्न खोज्नु भएछ?
हजुर,
तपाईँको दुईजनाको मतभेद खासै यही कारण भएछ कि कुनै अर्कै दहेजको लागि नै?
मेन दाइजोको कारणले।
दाइजोको कारणले।
हजुर,
तपाईँले कसरी थाहा पाउनुभयो उहाँको अफेयर छ भनेर?
अब सँगै बस्दाखेरि हेर्नु त थाहा पाइहाल्छ राति राति बोल्दाखेरि थर्ड पर्सन केटीसँग। अनि त्यो केटीको नम्बर मसँग आयो, मैले पटक पटक श्रीमानलाई खुट्टा ढोगेर पनि सम्झाउँथेँ यो सब नगर्नु, एकातिर दाइजो माग्नुहुन्छ अर्कोतिर अफेयर राख्नुहुन्छ भन्दाखेरि ती कुराहरू भन्दाखेरि रिस्पोन्स केही भएन कि मैले खुट्टा ढोगेर रोए पनि केही भएन।
तपाईँले अब कानुनबाट के चाहनुहुन्छ त?
म कानुनबाट यही चाहन्छु भन्नाले अब जुन मैले मुद्दा दायर गरेको छु, मुद्दा दर्ता भएर पक्राउ पुर्जी भएर मेरो श्रीमान अहिले थुनामा हुनुहुन्छ, मेरो सासू ससुरालाई पनि ल्याइहोस् र मलाई यो जुन हिंसा मसँग भएको छ त्यसलाई उहाँ मेरो श्रीमान पक्षहरू विपक्षीहरूलाई कारवाही गरी पाऊँ।
अनि तपाईँको श्रीमानको अहिले यो 28 गते कार्तिकको पक्राउ पनि परेको छ। अहिले उहाँ थुनामै हुनुहुन्छ।
हजुर,
उहाँको मुद्दा दर्ता भइसकेको छ कि जस्ट त्यो थुनामा पक्राउ गरेको छ?
होइन होइन, मुद्दा दर्ता भएर पक्राउ पुर्जी जारी भएर पक्राउ गर्नुभएको छ।
ए, अनि उहाँ त अब धरौटीमा पनि त छुट्न सकिन्छ। के छ तपाईँले माग के गर्नु भएको छ अदालतमा त?
धरौटीमा कुनै पनि हालतमा धरौटीमा नछोडोस् भनेर मैले यहाँ मिडियामा आएको हो रिजन। मलाई पोलिटिक्सहरूले भन्नाले नेताहरूले पोलिटिक्स राजनीतिक दलहरू लाएर मेरो यो केस बचाउन पनि सक्छ।
कुन कुन राजनैतिक दलले लागेको छ यसमा?
नाम कसरी खुलेर भनौँ,
कसैको होइन, कसैको
तपाईँको त्यहाँको
त्यहाँ स्थानीय नेताहरू।
के क्षीरेश्वरनाथ नगरपालिकाको?
हजुर, स्थानीय नेताहरू।
ए, उहाँहरूले प्रेसर दिन्छ।
अब त्यस्तो पर्यो भने म नाम पनि खुलासा गरौँला।
ल बिचमा एउटा म सोधेँ, तपाईँ त्यहाँ त अब सिंहेश्वरनाथ नगरपालिकामा त्यो एउटा न्यायिक समिति हुन्छ नि, त्यहाँ तपाईँ जानुभएछ कि तपाईँसँग यसो समस्या भएछ भनेर?
हजुर हजुर, म त्यहाँ चाहिँ पुग्न सकिनँ किनकि फर्स्टमा यी मुद्दा सुद्धा यताउति श्रीमानले गरिदिनु भएको थियो, अनि त्यसपछि म पनि यता गरेँ।
श्रीमान तपाईँमाथि पनि मुद्दा चलाएको छ? के चाहिँ मुद्दा चलाएको छ तपाईँमाथि?
घरेलु हिंसा, सम्बन्ध विच्छेद, मलाई सम्बन्ध विच्छेद गर्नु छ, मलाई सम्बन्ध विच्छेद चाहिएको, थर्ड पर्सन केटीसँग बिहे गर्छु, अब तिम्रो बाउले तिमीले दिन नसक्ने सम्पत्ति थर्ड पर्सन केटीको बाउले दिइरहेछ भनेर बिहे गर्छु सँगै, त्यस्तो प्रकार छ।
तपाईँभन्दा पहिला उहाँले त्यो सम्बन्ध विच्छेदको मुद्दा दिनुभयो?
हजुर,
ए, उहाँले कहिले दिनुभयो?
उहाँ भादोतिर दिनुभएको छ।
ए, भाद्र 13 गतेको मुद्दा दर्ता गराउनु भएको छ।
हजुर हजुर,
यता हो कि उतैतिर सर्लाहीतिर?
यतै हो।
जिल्ला अदालतमा, धनुषा जिल्ला अदालतमा।
हजुर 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 हजुर।
भन्नु।
कथु है।